हेलो एभ्रिवान, यो क्वेसन सर्कलसँग सम्बन्धित छ, ज्योमेट्री सेक्सन, ज्योमेट्री म्याथ सेक्सनबाट। क्वेसन के छ त भन्दाखेरि, in the given figure the sides DA and CB of a cyclic quadrilateral ABCD are produced to meet at an external point. If XD equals XC, prove that AB is parallel to DC and AX is equal to BX. Figure दिएको छ। ABCD एउटा साइक्लिक क्वाड्रिलेटरल हो। त्यसमा हामीले के प्रुभ गर्नुपर्ने छ त भन्दाखेरि AB र DC parallel prove गर्नुपर्ने छ पहिलो। दोस्रो AX यो लाइन र BX यो लाइन बराबर देखाउनु पर्ने छ। ओके, ल त्यसको लागि सुरुमा हामीले सोल्युसन लेख्नु पर्यो। गिभन के के छ? ABCD is a cyclic quadrilateral अनि XD बराबर XC, XD बराबर XC। Prove गर्नुपर्ने के हो त भन्दाखेरि number 1 AB is parallel to DC, number 2 AX equals to BX। ल अब AB parallel DC prove गरौँ है। सुरुमा AB र DC, AB line र DC line parallel prove गर्नका लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि धेरैवटा तरिका छ AB र DC parallel prove गर्नका लागि। बुझौँ है त्यो कुरा सुरुमा। ल फर इक्जाम्पल मानिलिउँ हाम्रो यस्तो लाइन छ यहाँ AB अनि यहाँनिर लाइन छ DC, यतापट्टि एउटा इन्टरसेक्टिङ लाइन छ XAD। अब यदि हामीले AB र DC लाई प्यारलल प्रुभ गर्नुपर्ने छ भने यो र यो एङ्गल इक्वल देखाउनु पर्यो है। Condition number 1, angle XAB equals to angle ADC बराबर देखाउनु पर्यो। कि त हामीले यो र यो एङ्गल BAD यो एङ्गल अनि एङ्गल ADC जोड्दाखेरि चाहिँ 180 डिग्री भएको देखाउनु पर्यो। यो कन्डिसनमा यदि दुईटा कुरा प्रुभ गर्न सक्यो भने चाहिँ यो प्यारलल हो भन्ने प्रुभ हुन्छ। किन त? किनकि यसको जस्ट ओपोजिटमा हेरौँ ल, यदि यो प्यारलल थियो भने त यो र यो के हुन्थ्यो? कोरेस्पोन्डिङ हुन्थ्यो, यानि कि XAB र ADC के हुन्थ्यो? कोरेस्पोन्डिङ हुन्थ्यो। हेर त, प्यारलल हुँदा कोरेस्पोन्डिङ हुन्छ भने कोरेस्पोन्डिङ भएर इक्वल भयो भने प्यारलल पनि त हुन्छ नि त। प्लस यदि यो प्यारलल थियो भने एङ्गल XAD र ADC के हुन्थ्यो? को इन्टेरियर, को इन्टेरियर जोड्दाखेरि के हुन्छ? 180 डिग्री। भने पछाडि यदि जोड्दाखेरि 180 डिग्री भएर को इन्टेरियर भयो भने पनि त फेरि प्यारलल हुन्छ। ओके, ल हो, यो दुईटा मध्येबाट एउटा कुनै प्रुफ गरौँ। अल्टरनेटबाट पनि हुन्छ। यहाँनिर हेरौँ, अब अल्टरनेटवालामा हेरौँ। अल्टरनेटवाला होइन, कोरेस्पोन्डिङवालाले प्रुफ हुनसक्छ यो, त्यही भएर कोरेस्पोन्डिङवालामा हेरौँ है। ल सुरुमा यहाँ टेबल बनाउनु पऱ्यो, प्रुफ टेबल बनाउँ है सुरुमा। टेबलको फर्स्ट कलममा सिरियल नम्बर, सेकेन्ड कलममा स्टेटमेन्ट, थर्ड कलममा फेरि सिरियल नम्बर अनि फोर्थ कलममा रिजन्स। ल नम्बर 1, ल कहाँबाट सुरु गरौँ त भन्दाखेरि ल हेरौँ है, हामीलाई AX बराबर BX दिएको छ, ए सरी XD बराबर XC दिएको छ, XD बराबर XC दिएको छ। त्यही भएर हामी के लेख्न सक्छौँ भन्दाखेरि XDC र XCD चाहिँ बराबर हुन्छ। Angle XCD equals to angle XDC। किन त भन्दाखेरि किनकि हामीलाई XD बराबर XC दिएको छ। Base angles of an isosceles triangle are equal. ल यसलाई बुझौँ है, बुझिँदैन भने। यहाँनिर हाम्रो के छ भन्दाखेरि XD र XC यो दिएको छ, बराबर दिएको छ। यहाँ जोइन गरिदियौँ भने ट्रायङ्गल XCD त एउटा ट्रायङ्गल भयो। अब यदि दुईटा कुनै पनि ट्रायङ्गलमा दुईटा साइड इक्वल हुन्छ भने त्यो साइडको ठिक उल्टो एङ्गल्सहरू पनि के हुन्छ? इक्वल हुन्छ। यानि कि यो एउटा यदि दुईटा साइड इक्वल छ भने यसलाई हामी भन्छौँ आइसोसेलेस ट्रायङ्गल। आइसोसेलेस ट्रायङ्गलको दुईटा साइड्स इक्वल हुन्छ र त्यो दुईटा साइड्सको अपोजिट एङ्गल्सहरू दुईटा एङ्गल्स पनि के हुन्छ? इक्वल हुन्छ। यो केसमा XC र XD बराबर छ, त्यही भएर XC equal to XDC, XD equal to XCD angle के हुन्छ? इक्वल।
हुन्छ। ओके, यो आइसोसेलेस ट्रायङ्गलको प्रपर्टी हो है। अब म एक्ससिडीलाई हेर है, एक्ससिडीलाई बिसिडी पनि त लेख्न पाइन्छ, एङ्गल बिसिडी, या त एक्सडिसीलाई एडिसी पनि त लेख्न पाइयो। ओके, अब नम्बर 2 मा जाउँ। बिसिडी भनेको त हेर है, बिसिडी बराबर एडिसी हामीले भर्खर यो प्रुभ गऱ्यौँ। अब एङ्गल बिसिडी बराबर एक्सएबी पनि हुन्छ है। एङ्गल एक्सएबी किन हुन्छ त भन्दाखेरि किनकि exterior angle of a cyclic quadrilateral is equal to opposite interior angle। ल यो पनि बुझौँ है, बुझेको छैन भने मानिलिउँ यो एउटा सर्कल हो, सर्कलको सर्कमफरेन्समा चारटै पोइन्ट कुनै पनि क्वाड्रिलेटरलको पर्छ भने त्यसलाई हामी साइक्लिक क्वाड्रिलेटरल भन्छौँ। एबिसिडी साइक्लिक क्वाड्रिलेटरल हाम्रो क्वेसनमा दिएकै छ। यतापट्टि एक्सटेन्ड गर्दै मैले एक्स, यो भयो exterior angle of a cyclic quadrilateral। अब साइक्लिक क्वाड्रिलेटरलको एक्सटेरियर एङ्गल चाहिँ त्यसको भित्रपट्टिको ओपोजिट इन्टिरियर तर ओपोजिट एङ्गल के हुन्छ अरे, बराबर हुन्छ अरे। यो थ्योरम नै हो है। कसरी हुन्छ त त्यो पनि हेरौँ न त। यदि यो एङ्गल चाहिँ ए हो भने यो angle 180 degree minus A हुन्छ। त्यस्तै यदि यो एङ्गल ए हो भने यतापट्टिको एङ्गल पनि 180 डिग्री माइनस ए हुन्छ। हेर्नु त, 180 minus A, 180 minus A, त्यही भएर के हुन्छ, बराबर। ओके, ल भनेपछि यो पनि लेख्न पाइयो। अब जाउँ स्टेटमेन्ट नम्बर 3 मा। हेर्नु है, नम्बर 1 मा हेरौँ त, एङ्गल बिसिडी बराबर एडिसी, त्यस्तै एङ्गल बिसिडी बराबर एक्सएबी पनि भने पछाडि एडिसी बराबर एक्सएबी लेख्न पाइयो नि त होइन। सो एङ्गल एडिसी बराबर angle XAB from statement 1 and 2। हेर त, 1 र 2 कम्बाइन गरौँ त, बिसिडी बराबर यो पनि, बिसिडी बराबर यो पनि, भनेपछि यो बराबर यो हो कि न त। ल नम्बर 4। अब हेरौँ त, यो एङ्गल बराबर यो एङ्गल भयो भने त ठ्याक्कै कोरेस्पोन्डिङ जस्तो भयो नि त। त्यही भएर के लेख्न पाइयो त भन्दाखेरि AB is parallel to DC। किन त? From statement 3 corresponding angle जस्तो भयो नि त होइन, त्यही भएर कोरेस्पोन्डिङ एङ्गल्स are equal हो होइन त। अब कोरेस्पोन्डिङ यानि कि प्यारलल हुनु पर्यो कोरेस्पोन्डिङ भनेको त। ल एउटा प्रुफ भयो। अब अर्कोमा जाउँ, नम्बर 5। अब हामीले एएक्स बराबर बिएक्स प्रुफ गर्नु पर्यो है। त्यसको लागि कहाँ जाउँ त भन्दाखेरि अब एडिसी बराबर एक्सएबी, एडिसी बराबर एक्सएबी भइसक्यो। अब एङ्गल एडिसी बराबर एङ्गल हेर है, एडिसी यो एङ्गल बराबर यो पनि लेख्न पाइयो एक्सबिए। थाहा छ किन पाइयो? अघि भर्खर हामीले भनेको reason same as reason 2। हेर्नु त, रिजन नम्बर 2 मा हामीले जे रिजन देखेको थियौँ सेम रिजन हो। एडिसी इन्टेरियर, एक्सबिए एक्सटेरियर भए। Exterior angle of a cyclic quadrilateral is equal to opposite interior angle. Okay, ल भने पछाडि हेरौँ त, ल 3 र 4 हेरौँ त, एडिसी भनेको एक्सएबी पनि, एडिसी भनेको एक्सबिए पनि, भने पछाडि एङ्गल एक्सएबी बराबर एङ्गल एक्सबिए लेख्न पाइयो। किन पाइयो? From statement 3 and 5। ध्यान दियौँ है। अब नम्बर 7 मा जाउँ। ल अघिकै आइसोसेलेसको रुल है। आइसोसेलेस ट्रायङ्गलमा दुईटा साइड इक्वल हुन्छ र साइडको ओपोजिट एङ्गल्सहरू पनि के हुन्छ, इक्वल हुन्छ। र अब उल्टो, यदि आइसोसेलेस ट्रायङ्गलमा दुईटा एङ्गल इक्वल हुन्छ भने त्यो दुईटा एङ्गलको ओपोजिट एङ्गल्स पनि के हुन्छ, ओपोजिट साइड्स पनि के हुन्छ, इक्वल हुन्छ। यस्तो यो आइसोसेलेस ट्रायङ्गलमा दुईटा साइड इक्वल हुँदा यसको ओपोजिट एङ्गल्सहरू पनि इक्वल भएको थियो।
अब जस्तो उल्टो जाउँ, यदि दुईटा एङ्गल इक्वल छ भने त्यसको ओपोजिट साइड्सहरू पनि के हुन्छ? इक्वल हुन्छ। अब यहाँ हेरौँ ल, XAB, यो ट्रायङ्गल है XAB, हामीले XAB भनेको यो अनि XBA भनेको यो, यो त बराबर प्रुभ गऱ्यौँ नि त होइन? भनेपछि यसको उल्टो साइड यो, यसको उल्टो साइड यो, भनेपछि XB बराबर XA पनि हुँदो रहेछ, हो कि होइन त? हो। नम्बर 7 मा लेख्न पाइयो AX बराबर BX, किन? From statement 6 के लेख्ने त भन्दाखेरि two opposite sides of equal angles in an isosceles triangle are equal. Okay, proved. Number 1 पनि प्रुभ भयो, नम्बर 2 पनि प्रुभ भयो। अब यो टेबललाई मजाले क्लोज गरिदिने। ओके, यो थ्योरम प्रुभ गर्नका लागि हामीलाई जम्मा जम्मी दुईटा कुरा चाहिने रहेछ है। एउटा कुरा के याद गर्नु पर्यो भन्दाखेरि आइसोसेलेस ट्रायङ्गलको बारेमा। आइसोसेलेस ट्रायङ्गलको बारेमा के कुरा जान्नु पर्यो? कुनै पनि आइसोसेलेस ट्रायङ्गलको दुईटा साइड र त्यो साइडको अपोजिट एङ्गल्सहरू के हुन्छ? बराबर हुन्छ। यदि एङ्गल्स बराबर छ भने त्यो एङ्गल्सको अपोजिट साइड्सहरू पनि के हुन्छ? बराबर हुन्छ। या त दुईटा साइड्स बराबर छ भने त्यसको अपोजिट एङ्गल्सहरू पनि बराबर हुन्छ। ध्यान दिनु पर्यो। अर्को कुरो के ध्यान दिनु पर्यो त भन्दाखेरि कुनै पनि साइक्लिक क्वाड्रिलेटरलको एक्सटेरियर एङ्गल चाहिँ त्यसको अपोजिट इन्टेरियर एङ्गलसँग के हुन्छ? बराबर हुन्छ। कुनै पनि साइक्लिक क्वाड्रिलेटरलको एक्सटेरियर एङ्गल चाहिँ अपोजिट इन्टेरियर एङ्गलसँग के हुन्छ? बराबर हुन्छ। मैले चारवटा खालको फिगर बनाइदिएँ। एक्सटेरियर एङ्गल अपोजिट इन्टेरियर एङ्गलसँग बराबर, एक्सटेरियर एङ्गल चाहिँ अपोजिट इन्टेरियर एङ्गलसँग बराबर। यति कुरा ध्यान दिनु पर्यो है। प्लस एउटा प्यारल लाइनको बारेमा पनि ध्यान दिनु पर्यो चाहिँ। यदि कुनै पनि दुईटा प्यारल लाइन छ र त्यसमा इन्टरसेक्टिङ लाइन छ भने कोरेस्पोन्डिङ एङ्गल इक्वल हुन्छ, या त कोरेस्पोन्डिङ एङ्गल इक्वल भयो भने पनि प्यारल हुन्छ, या त प्यारल छ भने को इन्टेरियर जोड्दाखेरि 180 डिग्री हुन्छ, या त दुईटा को इन्टेरियर एङ्गल जोड्दाखेरि 180 डिग्री भयो भने पनि त्यसलाई अकुपाई गर्ने लाइन के हुन्छ? प्यारल हुन्छ। ओके, ल योसँग सम्बन्धित केही कन्फ्युजन या त क्वेसन्स छ भने कमेन्ट गर्दा हुन्छ है।